कोशी प्रदेशबाट सुरु गरौँ सबिना।
कोशी प्रदेश अलि बानी पर्न टाइम लागिरहेको छ, भर्खरै नामाकरण भएको हिसाबले। र अपराह्नपछि अब अलिकति पहाडी भेगहरूमा बादल, हल्का बादल देखिएको छ। अहिले देशमा अब पश्चिमी वायु र स्थानीय वायुको पनि सामान्य प्रभाव छ, त्यस हिसाबले पनि अपराह्नपछि गड्याङ गुडुङ चट्याङ पर्ने हल्का वर्षा हुने हामी देखिरहेका छौँ।
प्रायःजसो सबै प्रदेशमा त्यस्तै देखियो। मध्य प्रदेशमा पनि 1-2 बजेपछि हल्का पानी पर्न सकिने देखिएको छ भने बागमतीमा पनि अपराह्नपछि नै 2-3 बजेपछि नै मौसममा बदली हुने सम्भावना देखिएको छ। गण्डकीमा पनि दिउँसोसम्म मौसम सफा रहने देखिएको छ, तर अपराह्नपछि भने केही बदली हुने देखिएको छ।
लुम्बिनी प्रदेशतर्फ लागौँ। लुम्बिनी प्रदेशमा 12-1 बजेसम्म एकदमै क्लियर छ वेदर, गर्मी पनि बढिरहेको होला अहिले होइन, र अलिअलि पानी परे पनि ठिकै छ भन्ने जस्तो हुन्छ यो तराई, यो गर्मीको मौसममा तराईमा।
हो, शीतल हुने हुन्छ।
र त्यहाँ
कर्णाली प्रदेशमा प्रायःजसो पहाडी र हिमाली भूभाग नै छन्। तापक्रम बढिरहेको छ। रारातालमा हिजो अस्तिसम्म -5, -4 थियो, आज -1, त्यता पनि गर्मी हुँदैछ।
कर्णाली प्रदेशमा अपराह्नपछि केही ठाउँमा चट्याङ मेघगर्जन सम्भावना देखिएको छ सुदूरपश्चिम र गण्डकी प्रदेशमा पनि, र विशेष गरी पहाडी भूभागहरूमा यहाँहरू बस्नुहुन्छ भने 3-4 बजेपछि चाहिँ मेघगर्जनसहित चट्याङसहित हल्का वर्षाको सम्भावना छ। गड्याङ गुडुङदेखि यहाँलाई डर पनि लाग्न सक्छ, अवेर रहनुहोला, त्यही अनुसार आफूलाई प्रिपेयर गर्नुहोला। ओभरअल देशभरिको मौसम भने सामान्यतया सफा नै रहनेछ।